हो, त्यो चाहिँ सबैभन्दा बढी संसारकै अहिलेसम्मको संसारकै महँगो फल मध्येमा पर्ने मियाजाकी आँप।
त्यो चाहिँ आँप यो
यसलाई युट्युबमा गएर सर्च गर्नुहोस् मियाजाकी।
मियाजाकी आँप।
भोलि मलाई मेरो यो भाषा चाहिँ बोलीमा कमेन्ट गर्नुभन्दा पनि मियाजाकी आँपको विशेषता के हो, यसको अन्तर्राष्ट्रिय प्राइस मूल्य के छ भनेर युट्युबमा गएर सर्च गर्नुहोस्। यो जापानको मियाजाकी भन्ने प्रान्तबाट उत्पादित भएको आँप हो। त्यहाँको टेम्परेचर भनेको हाम्रो तराईको जस्तै महँगो गर्मी छ र यो आँपको विशेषता भनेको चाहिँ यसले शरीरको न्युट्रिसन पावर यसले हाई गर्ने काम गर्छ। यसले तपाईँको ब्लडलाई यसले सर्कुलेसन फिल्ट्रेसन गर्ने काम गर्छ। यसले शरीरमा उत्पन्न हुने भाइरसहरूलाई कुनै पनि रोगका विरुद्ध लड्न सक्ने क्षमता भएको आँप यो हो। र यो आँपलाई विशेष संसारका धनाढ्य मान्छेहरूले यो आँपलाई चाहिँ विशेष गरी यो आँपलाई चाहिँ यसको मूल्यभन्दा पनि यसलाई चाहिँ बार्गेनिङमा मोल मोलाइमा यो आँपको खरिद बिक्री हुन सक्छ। अहिले सर्च गर्नुभयो भने पनि करिब 2 लाख 3 लाख रुपियाँभन्दा बढी अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य छ।
बाख्रा हो, यसरी भर्याङ बनाएर खसी है यो, तर बाख्राको होइन।
खसी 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 उनीहरूलाई यहाँ तपाईँलाई मैले रातो कार्पेट हालिदिनु लागेको थिएँ।
किन रेड कार्पेटमा बाख्रालाई उस
रेड कार्पेटमा बाहिर यहाँको सिद्धान्त कोही उम्रिरहने, कोही फलिरहने, कोही फुलिरहने, कोही पाकिरहने, फरेभर है, 12 महिना।
फलिरहने क्रम चलिरहन्छ। मेन विषयवस्तुतर्फ लागौँ होइन। अहिले तपाईँको फर्म छ नि, कति जग्गामा चाहिँ तपाईँको फर्म सञ्चालन छ?
मेरो अहिले 1.5 बिघामा छ।
के के छ यो फर्ममा, के के छ?
मेरो यसमा चाहिँ अब तपाईँको 1 रुपियाँको धनियाँदेखि लिएर 4 लाखसम्मको आँप छ मसँग है। यो बाख्राको र गाईको पिसाब
हो यार।
बुझ्नुभयो। अनि यसलाई त्यो बोरिङको पानी ल्याएर घोलेर यो मकै फलेको पनि त्यसैले हो, ड्रागन फलेको पनि त्यसैले हो, सबै फलेको त्यही हो।
यतिखेर हामीले ध्रुव अम्गाई दाईको फर्म भिजिट गरिराखेका छौँ। मैले ध्रुव दाईसँग मैले कुराकानी पनि गरिसकेको छु साथीहरू होइन। हो यो, ओ my गॉड,
होइन हो, बोट कस्तो त्यसलाई हेर्नुहोस्, हेर्नुहोस्। हामीले आँप मात्रै लाउँछौँ, बारी बाँधेर राख्छौँ, अरू केही खेती गरिन्छ?
छैन
ड्रागन लाउँछौँ, बाजी बाहिर के खेती गरिन्छ?
गरिन। यो अब जस्तो मकै काट्ने बेलामा यो आफूले बचाउनुहुन्छ?
बचाइहाल्छु नि त।
यतिखेर मैले अघि भनिसकेको छु, विशेष त आज हामी एकजना वरिष्ठ समाजसेवी, गीतकारसँगै राजनीतिज्ञ र यो देशमा नै के गर्नुपर्छ भनेर आफ्नो देशमा नै केही गरिरहनुभएका उदाहरणीय व्यक्ति हुनुहुन्छ ध्रुव अम्गाई। आज हामी उहाँको फर्ममा आइपुगेका छौँ। उहाँसँग छोटो हामी कुराकानी गर्न लागिराखेका छौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ है?
Thank you so much. यहाँ लगायत यहाँको सम्पूर्ण मिडिया परिवारलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
हजुर। अब दैनिक तपाईँको जीवनचर्या यो फर्ममै बितिराखेको छ है?
मेरो दैनिक जीवनचर्यामा बिहान 5 बजीदेखि राति 12 बजीसम्म यो फर्ममै, यो बारीमै, कुटो कोदालोमै मेरो समय।
फर्मप्रति त्यति प्रेम, त्यति माया किन?
मेरो कारण के भने यो देशमा गऱ्यो भने सम्भावना छ, युवाहरूमा वितृष्णा छ, जनताप्रति वितृष्णा छ, नेताहरूप्रति जनता र युवाहरूको हेर्ने दृष्टि हिजोभन्दा आज धेरै परिवर्तन भएको छ। हामी माइकका नेता बन्यौँ, हामी तपाईँको चाहिँ मञ्चका नेता बन्यौँ, हामी कागजी नेता बन्यौँ। कागजले यो देशलाई समृद्धि आज अमेरिकाभन्दा पनि हाम्रो देशलाई धेरै माथि बनाइसक्यौँ कागजबाट, मञ्चबाट, भाषणबाट। तर यथार्थ ग्राउन्डको वास्तविकता हेर्दाखेरिमा हाम्रो अर्थतन्त्र, हाम्रो बेरोजगारी अवस्था, हाम्रो कृषकले उत्पादन गरेका चिजहरूलाई बेच्न नसकेर बजारमा फालिरहेको अवस्था छ। यसको लागि चुनौतीको रूपमा राज्यलाई मैले एउटा समृद्ध नेपाल, सुखी नेपाल भन्ने नारा छ, त्यसलाई मैले व्यवहारमा कसरी उतार्न सक्छु भनेर म त्यो कार्यमा आज मैले यहाँ चाहिँ एउटा नमुना कृषि फर्मको रूपमा यसलाई स्तर उन्नति गरी यसमा चाहिँ आन्तरिक पर्यटन चाहिँ तपाईँको पर्यटन, आन्तरिक पर्यटन कृषि फर्मको रूपमा मैले एउटा परिणत गर्नको लागि मैले देशको मोडालिटी, अर्थतन्त्रको मोडालिटी, नेपाल सुखी नेपाल समृद्धि नेपालको मोडालिटी कुन मोडालिटीमा गयो भने यो देश समृद्ध बन्न सक्छ, नेपाली सुखी बन्न सक्छ भन्ने मेरो चाहिँ त्यो मान्यताका साथ म आज 17 घन्टासम्म म यही फार्ममा कुटो कोदालो खनेर म बसिरहेको छु।
तपाईँको फर्मको बारेमा एकछिनपछि कुराकानी गरौँ न। देशदेखि विदेशसम्म घुमेको मान्छे, बुझेको मान्छे, भोगेको मान्छे विदेशमै नबसेर यहीँको माटो चाहिँ कोट्याउन आउनुभयो किन?
किन म नेपाली हुँ। मैले हिजो चाहिँ विभिन्न इतिहासकारहरू खण्डदेखिको लिएर 2045-46 सालको जनआन्दोलनमा म सहभागी एउटा व्यक्ति हुँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ म महात्मा गान्धी र नेल्सन मण्डेलाको जीवन कहानीबाट प्रभावित भएको मान्छे हुँ।
हजुर।
म बौद्धिला जनवाद र मदन भण्डारीको सिद्धान्तबाट प्रभावित भएको मान्छे हुँ। गऱ्यो भने सम्भावना छ, यो देशमा गऱ्यो भने सम्भावना छ, तर ल एन्ड अर्डर दिने होइन, फिल्ड अफ ग्राउन्डमा आफूले आएर खटियो भने हुँदी, गऱ्यो भने हुँदी यो देशमा असम्भव केही पनि छैन। हिजो हामीले सिङ्गापुरलाई, हिजो हामीले थाइल्यान्डलाई अर्थतन्त्रमा हामीले सहयोग गरेर बसेको देश आज मेरो देश मागेर खानुपर्ने अवस्थामा छ। यसका विरुद्ध मैले विदेशका सम्पूर्ण सुविधा मैले परित्याग गरेर मैले दशौँ लाखका मैले मेरो तलब मासिक तलबलाई मैले परित्याग गरेर म एउटा केही समय म चर्न गएको थिएँ, मैले अध्ययन गर्न गएको थिएँ।
मैले समृद्ध नेपाल सुखी नेपालको मैले यहाँ मात्रै बसेर भन्दा पनि अन्तर्राष्ट्रियको मैले करिब 40वटा कन्ट्रीलाई मैले भ्रमण गरिसकेपछि नेपालमा कुन मोडालिटीमा गइयो भने नेपाललाई यो चाहिँ आज अन्तर्राष्ट्रिय रूपमा पुर्याउन सकिन्छ भन्ने मेरो मान्यताका साथ म फिल्डमा ग्राउन्डमा आएर म अहिले एउटा चाहिँ म खटिरहेको छु।
चोक चोकमा कुरा गर्ने नेताहरूको कुराहरूको चर्चा हुन्छ, तर यसरी परिश्रम गर्ने किसानको चर्चा हुँदैन।
किनभने आज नेपालमा चाहिँ सिद्धान्त चाहिँ वाद भन्ने समाप्त भइसकेको छ। आज नेपालमा कमाउवाद भन्दा ठुलो कुनै पनि वाद छैन। यस कारणले हामीले यहाँ चाहिँ के राम्रो होइन, यहाँ हाम्रो चाहिएको छ, यहाँ काम गर्ने मान्छे यो देशमा चाहिएको छैन, कमिसन दिने मान्छे चाहिएको छ। हो, त्यस कारणले गर्दाखेरिमा यो अबका नव युवाहरूले, पीडितहरूले यो बुझ्न आवश्यक छ, सम्पूर्ण नागरिकले यो बुझ्न आवश्यक छ। त्यसले गर्दाखेरि तर्क र वितर्क, तर्कले मात्र मान्छे ठुलो बन्ने होइन, उसको काम, उसले गरेको रिजल्टहरूलाई अब जनताले यो मूल्याङ्कन गर्नुपर्छ। पसिनाको फल मिठो हुन्छ, जसले आफू मात्रै होइन समाजलाई परिवर्तन गरेर समाजलाई बचाउन सक्नुपर्छ। मैले भने मैले यो क्षेत्रबाट मैले करिब तपाईँको मैले 100 परिवारलाई पाल्न सक्ने म एकजना मान्छेले परिश्रम गरेको छु।
ल, तपाईँको फर्मको कुराकानी गरौँ, मेन विषयवस्तुतर्फ लागौँ होइन। अहिले तपाईँको फर्म छ नि, कति जग्गामा चाहिँ तपाईँको फर्म सञ्चालन छ?
मेरो अहिले 1.5 बिघामा छ।
के के छ यो फर्ममा, के के छ?
मेरो यसमा चाहिँ अब तपाईँको 1 रुपियाँको धनियाँदेखि लिएर 4 लाखसम्मको आँपसम्म छ है। मेरो यहाँ चाहिँ मह उत्पादन म यहीँ गर्छु, दुध उत्पादन म यहीँ गर्छु, अन्डा यहीँ उत्पादन यहीँ गर्छु, मासु उत्पादन यहीँ गर्छु, खसी उत्पादन यहीँ गर्छु, तरकारी यहीँ उत्पादन हुन्छ, धान यहीँ उत्पादन हुन्छ, मकै यहीँ उत्पादन हुन्छ, ड्रागन फ्रुट यहीँ हुन्छ।
ए
ऊ अब स्याउ खुलाउने तयारी हुन्छ चितवनमा, च्यालेन्ज। अर्को वर्षदेखि यहाँ लटरम्म स्याउ बगान म गरेर देखाउँछु।
स्याउ फल्छ त यो मौसममा?
असम्भव, what is the impossible challenge
मैले भनेको जस्तो बेचबिखनको लागि उत्पादनको कुराकानी गरौँ न, उत्पादनको हिसाबले चाहिँ आम्दानीको हिसाबले गर्नुहुन्छ कि खानाको लागि मात्र के हो?
होइन। मैले आम्दानीको हिसाबले गरेको छु। रिटर्न अफ the चाहिँ तपाईँको labour cost, litre of the labour cost भन्ने मेरो सिद्धान्त
हजुर,
जस्तो यो तपाईँको पछाडि हामीले देखिराखेका छौँ, यो ठुल्ठुलो आँप छ, सानो बोट छ, एकदमै
हो, यो
हो।
एकदमै ठुल्ठुलो लाम्चो खालको फलेको छ, रातो अलि कलरको छ।
हो,
यो चाहिँ कुन प्रजातिको आँप हो? यो
यो चाहिँ किङ अफ बराइन भन्ने यो प्रजातिको हो।
के हो विशेषता यसको?
यो आँपको विशेषता भन्नाले हेर्दा एकदमै हेर्दा आकर्षक पनि छ, अनि यो गुलियो एकदमै गुलियो हुन्छ, अनि अरू आँपभन्दा सिजनभन्दा अलिक अलिक चाँडो यो आँप पाक्छ।
कति समय भयो यो लगाउनु भएको तपाईँले?
यो मैले 2 वर्ष भयो।
एउटा कति केजीसम्म हुन्छ?
2 वर्ष भयो।
यो आँप करिब करिब तपाईँको आधा किलोको हाराहारीमा छ यो अहिले भइरहेको आँप।
आँप बाहेक अरू के के छ यहाँ?
मसँग आँप बाहेकदेखि हाल्नुहुन्छ यहाँ तपाईँको, मसँग तपाईँको ड्रागन फार्म छ यहाँ, मसँग तपाईँको चाहिँ सुनकागती छ होइन, फुजी स्याउ छ, अम्बा छ, रक्तचन्दन छ, अनि त्यसपछि अगरउड छ यहाँ, सयपत्री फुल छ बारीमा, बारीभरि फुलिरहेको छ,
सरस्वती भन्नु न, अब ड्रागन छ, मकै, कागती, अम्बा छ,
जस्तो यो हामीले यो आँप देखिरहेको छ, योभन्दा यो तपाईँको ब्याकग्राउन्ड छ नि, योभन्दा चाहिँ अझै रातो छ, त्यो चाहिँ आँप त्यो
मकै छ यहाँ। हो, त्यो चाहिँ सबैभन्दा बढी संसारकै अहिलेसम्मको संसारकै महँगो फल मध्येमा पर्ने मियाजाकी आँप। यसलाई युट्युबमा गएर सर्च गर्नु, मियाजाकी।
मियाजाकी आँप,
भोलि मलाई मेरो यो भाषा चाहिँ बोलीमा कमेन्ट गर्नुभन्दा पनि मियाजाकी आँपको विशेषता के हो, यसको अन्तर्राष्ट्रिय प्राइस मूल्य के छ भनेर युट्युबमा गएर सर्च गर्नुहोस्। यो जापानको मियाजाकी भन्ने प्रान्तबाट उत्पादित भएको आँप हो। त्यहाँको टेम्परेचर भनेको हाम्रो तराईको जस्तै महँगो गर्मी छ र यो आँपको विशेषता भनेको चाहिँ यसले शरीरको न्युट्रिसन पावर यसले हाई गर्ने काम गर्छ। यसले तपाईँको ब्लडलाई यसले सर्कुलेसन फिल्ट्रेसन गर्ने काम गर्छ। यसले शरीरमा उत्पन्न हुने भाइरसहरूलाई कुनै पनि रोगका विरुद्ध लड्न सक्ने क्षमता भएको आँप यो हो। र यो आँपलाई विशेष संसारका धनाढ्य मान्छेहरूले यो आँपलाई चाहिँ विशेष गरी यो आँपलाई चाहिँ यसको मूल्य भन्दा पनि यसलाई चाहिँ बार्गेनिङमा मोलमोलाइमा यो आँपको खरिद बिक्री हुन सक्छ। अहिले सर्च गर्नुभयो भने पनि करिब 2 लाख 3 लाख रुपियाँभन्दा बढी अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य छ।
जस्तो यो यतापट्टि पनि हामीले देखिराखेका छौँ, यो पनि रातै खालको आँप छ होइन?
हो,
यो चाहिँ कुन प्रजातिको हो?
त्यो चाहिँ के हो?
यो चाहिँ
त्यो पनि मियाजाकीको चाहिँ यो चाहिँ सेकेन्ड क्लासको हो। यो मियाजाकी अन्तर्गत पनि सेकेन्ड क्लास, किन पहेँलो हुँदा सबै सुन हुँदैन नि त।
जस्तो अनि बाख्रा पाले कति पाल्नु भयो?
बाख्रा मेरो खसी छ तपाईँको यहाँले 17वटा, गाई मेरो 6वटा छ, 3टा लैनो छ।
17। अनि गाई भैँसी। अनि यो तपाईँ ड्रागन छ नि, ड्रागनको कुराकानी गर्यो भने यो ड्रागन पनि छ र सँगसँगै मकै
ड्रागन फ्रुट
सुनका मकै पनि छ, त्योभन्दा तल चाहिँ तपाईँको सुनकागती छ।
पनि छ के। भनेपछि
हेर्नुहोस् माथि यता ड्रागन छ, बिचमा मकै छ।
खेर फाल्न दिनु भएन, जमिन खेर फाल्नु भएन,
4 इन्च मात्रै हो मेरो जमिन, यो मैले खेर जाने भनेको 4 इन्चभन्दा मेरो जमिन कहिले पनि खाली रहँदैन।
त्यो 4 इन्च ग्याप होला होइन, ग्याप।
4 इन्च ग्याप त्यति मात्रै हो।
कति कट्ठामा लाउनु भएको छ यो ड्रागन खेती?
मेरो यो तपाईँको ड्रागन एक बिघामा छ, क्षेत्रफल चाहिँ 1.5 बिघा हो। र मेरो वर्षमा मैले तपाईँको सर्वत गर्दा मैले 7 खेतीदेखि 9 खेती उत्पादन गर्छु।
ल, अब आम्दानीको कुराकानी गरौँ होइन। तपाईँको मासिक आम्दानी कति छ?
मेरो मासिक भन्दा यस्तो हो, कृषिबाट तपाईँको मासिक भन्ने हुँदैन, वार्षिक रूपबाट जान्छ।
फर्म बढाउने मासिक आम्दानी वार्षिक जाउँ न त ल, नभए
वार्षिक रूपबाट मोटामोटी अब मेरो चाहिँ अघिल्लो वर्ष मेरो तपाईँको लागत कस्टमा मैले रिटर्न गरेँ, लागत कस्ट मैले रिटर्न गरेँ। अब यो वर्षबाट मैले यी आँपहरूलाई मैले बेच्न सकेँ भने मेरो तपाईँको यसको सबैको समग्रमा हेर्दाखेरि करिब 50 लाख रुपियाँको मेरो ट्रान्जेक्सन वार्षिक, मेरो 1.5 बिघा 50 लाख मेरो चाहिँ
कति बिघा भन्नुभयो? 1.5 बिघामा 50 लाख आम्दानी। यो त तपाईँ त एकदम गजबको कुरा गर्नुभयो, उदाहरणीय बन्नुभयो तपाईँ त।
होइन। म उदाहरण यहाँ बन्नुभन्दा पनि यहाँ आएर हेरिसकेपछि तपाईँहरूले रिसर्च गरेर यसको कस्ट कति छ, यसको म तपाईँलाई कस्ट म हिसाबले सबै गरिदिन्छु।
के भन्न चाहनुहुन्छ सबैलाई के भन्न चाहनुहुन्छ?
त्यसले गर्दा तपाईँहरूले त्यो जोडेर निकाल्नु। मैले भन्न चाहने कुराहरू के छ भने नेपालमा काम गर्नुहोस्, पहिला आफू काम गर्नुहोस्, मोडल देखाउनुहोस्, अनि मात्र माइक र भाषणमा वक्तव्यबाजी गर्दै हिँड्नुहोस्, यति मात्र म भन्न चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल युवाहरूलाई पनि मेरो सुझाव छ, काम गर्नुहोस्, तपाईँहरू हतोत्साहित हुनु पर्दैन। काम गऱ्यो भने तपाईँले महिनामा 20-50 हजार रुपियाँ कमाउनुको लागि कहीँ भक्ताइरहनु पर्दैन। यो बाख्राको र गाईको पिसाब
हो यार,
बुझ्नुभयो, अनि यसलाई त्यो बोरिङको पानी ल्याएर घोलेर यो मकै फलेको पनि त्यसैले हो, ड्रागन फलेको पनि त्यसैले हो, सबै फलेको त्यही हो। यहाँ कुनै पनि औषधि विषादी तपाईँको युरिया मल, कम्पोस्ट मल, केही डिएपी पोटास केही पनि हाल्दिनँ म है।
गुड यार।
सरकारले आज अरबौँ रुपियाँ खर्च गरेको छ, 1 रुपियाँ खर्च गर्नु पर्दैन।
यतिखेर हामीले ध्रुव अम्गाई दाईको फर्म भिजिट गरिराखेका छौँ। मैले ध्रुव दाईसँग मैले कुराकानी पनि गरिसकेको छु साथीहरू होइन। त्यो कुराकानी हेरेर पनि तपाईँ एकदम छक्कै पर्नु भयो होला।
ल तपाईँलाई म अचम्मको चिज देखाउँछु,
ल हेर्नुहोस् त्यो तरकारी, ओहो
ल म तपाईँलाई अर्को चिज देखाउँछु। यो चाहिँ खरी पिँडालु हो,
गावा कर्कलो,
खरी पिँडालु हो, खरी पिँडालु।
ओहो यार,
यहाँभित्र तपाईँ लिची छ, तपाईँ स्याउ छ, खोजी स्याउ छ यहाँ, उसले खोजी स्याउ आफ्नो ठाउँमा बढिरहेको छ होइन। यी घाँस आफ्नो ठाउँमा यो बारको रूपमा मैले घाँस प्रयोग गरेको छु। डिलमा तपाईँको बार छ नि पशु व्यवसायको लागि। खर्च अब यहाँ तपाईँको 50 किलोभन्दा बढी खर्च छ। ल ल ल हुन्छ यो चिज ल हेर्नु, ल हेर्नुहोस्, आँप हेर्नुहोस्, हेर्नुहोस्,
ओ my ल, ओ my God, ल हेर्नुहोस् आँप, ओ my God, छ 1 किलो आँप ल हेर्नुहोस्।
1 kilo छैन यो, ल हेर्नु 1 किलो छ
यो अघिकै आँप हो यो।
होइन हो। ल हेर्नुहोस्, बोट कत्रो छ, ल हेर्नुहोस्, हेर्नुहोस्।
ओ my God,
हामीले आँप मात्रै लाउँछौँ, बारी बाँधेर राख्छौँ, अरू केही खेती गरिन्छ?
छैन
ड्रागन लाउँछौँ, बाजी बाहिर केही खेती गरिन्छ?
गरिन। यो अब जस्तो मकै काट्ने बेलामा यो आँपले बचाउनुहुन्छ,
बचाइहाल्छु नि त्यो। मकै काट्ने त हातले काट्ने, जो हातले आफै जोत्ने हो म, त्यो सब आफै हो म, यो जोत्नेमा आफै हो, गोड्ने आफै हो, काट्ने सबै गरिरहेको छु त मैले।
जोत्ने बेलामा नि यो सबै आफै के है तेरी, यो सधैँ सम्भव हुँदैन यो। तपाईँले त गर्नुभयो होला, तपाईँको छोराछोरीले त नगर्ला नि त।
होइन अब ठिक छ, त्यो त अब मैले ट्रेनिङ दिने हो, त्यो भोलि एउटा व्यावसायिक रूपमा।
बुझिस्यौ। यतिखेर चाहिँ हामी घुमिराखेका छौँ। आदरणीय ध्रुव गाई दाईको फर्म भिजिट गरिराखेका छौँ।
अब यहाँ यो मेरो लोकल कुखुरा,
ल लोकल कुखुराको लागि ल
अब यहाँ मेरो 500 लोकल कुखुरा यो वर्षभरि 500 पुग्छ।
5 लोकल कुखुरा।
यो चाहिँ अलि बाख्रा ब्याएर पार्टीलाई चाहिँ यहाँ राखेको छु। यहाँ माथि सबै लोकल छ, यो सबै लोकल हो।
ए आहा यार,
यता बच्चा छ, यता चाहिँ अन्डा बनाउने 24वटा पोथीले अन्डा बनाउँछ यहाँ।
के बनाउने? ए अन्डा बनाउँछ है। आहा आहा आहा,
एउटाले चाहिँ 20वटा अन्डा पार्छ, 24वटा पोथीले यहाँ अन्डा बनाउँछ। 24वटा पोथीको 20वटाको दरले कति भयो वार्षिक हिसाब गर्नुहोस् है, बुझ्नुभयो।
ओ my गड, गजबको आम्दानी हुँदो रहेछ। ल
अनि यसलाई भनेको जम्मा 10% कस्ट हो यसको, लोकल कुखुरालाई जम्मा 10% लगानी गर्नुपर्छ।
ए यसको लगानी गर्नुपर्छ, बाँकी चाहिँ यसलाई छोडिदिनुहुन्छ?
यहीँ बाहिरमा छोडिदिनु हो, बाहिरमा
यही छोडिदिने हो। यो तारभन्दा यता है
हो।
बाख्रा हो, यसरी भर्याङ बनाएर खसी है यो, तर बाख्राको होइन।
खसी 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 यिनीहरूलाई यहाँ तपाईँलाई मैले रातो कार्पेट हालिदिनु लागेको थिएँ,
किन रेड कार्पेटमा बाख्राले छ नि?
रेड कार्पेटमा बाहिर। ए यो चाहिँ फिमेल हो, एउटा उता छ, उता तल चाहिँ तपाईँको मिडियम हो, यो चाहिँ अलिक ठुलो, यो चाहिँ म्याच्योर्ड भएको।
र बिचबिचमा चाहिँ
यिनीहरूको साइज अनुसारको यहाँ छ 18 17वटा छ पछि।
गाई,
अब यो गाई भइहाल्यो बाछीहरू, यिनीहरू लैनो गाई हो।
ल गाईहरू है। ल
यो तिनटै लैनो हो, यो तिनटै चाहिँ यिनीहरूको बाछी हो। खसीहरू लोकल ल बाहिर दिने हो, भित्र छिर्नै पर्दैन, यिनीहरूलाई दाना पनि बाहिर दिने हो।
आहा गजब। आज विशेष त हामी ध्रुव अम्गाई दाईको फर्ममा आएर चाहिँ यहाँको मैले भिडियो बनाएको छु साथीहरू।